नमस्कार, म अहिले ग्रान्डीको उकालो, टोखाको उकालोमा छु। यो बाइक यहाँबाट सजिलै तान्छ भनेर यहाँहरूलाई मैले देखाउन खोजेको। धन्यवाद है। यो ग्रान्डीको उकालोमा जाँदैछु। यहाँ घुमाउरो पनि छ, घुमाउरो पनि छ, तपाईँहरूले देखिहाल्नुभयो। घुमाउरो मजाले सजिलै पार गर्यो, हो कि होइन? अहिले टोखाको उकालो पुरै पार गरिसकेको छु। अलि समतलमा आइराखेको छ। हेर्नुहोस् त, यहाँ त खाल्टै खाल हो, यहाँ बिस्तारै लानुपर्छ, हिलो हिलो आफू बिस्तारै लगेपछि अहिले छापिहाल्छु बिस्तारै। हिउँदमै धुलो उड्ने छ, हिउँदमै हाम्रो यो अफरोड यहाँ बिचमै अलिकति अफरोड थपेर नेपालीको पहिचान दिइराखेको छ। अलिअलि अफरोड चाहिँ हाल्नुपर्छ भन्ने धारणा हो क्यारे। यो मजाले सल्ल गएको बाटोमा पनि अलिकति अफरोड हालेर तिमीहरूले आनन्दले साइक्लिङ गर्न पाउँदैन, अलिअलि अफरोड पनि सामना गर्नुपर्छ भनेकोलाई पनि यसले त्यहाँ पार पुर्याएको छ। अब हामी झन्डै झन्डै भुटखेलमा पुग्नेछौँ। भुटखेलमा पुग्ने बित्तिकै त्यहाँ फेरि धुलो उड्छ।
फेरि उकालो आयो, भुटखेलनिरको उकालो हो। मेरो लेफ्टको बाटो चाहिँ भुटखेल जाने बाटो हो। सिधै म तर्फतिर जाँदैछु।
लिसाको चाहिँ येल्लो। ल मरे, ऊ अघि नैदेखि डराइरहेको।